From Acts chapter 1, verse 12 to verse 22.
यस बेलुकी हामी प्रेरित 1 अध्यायको 12 पददेखि 20 पदसम्म पढ्नेछौँ। प्रेरित 1 अध्यायको 12 पददेखि 20 पदसम्म पढ्नेछौँ। तब तिनीहरू जैतुन भन्ने डाँडाबाट, जो यरूशलेमको नजिकै एक विश्रामको दिनको बाटो टाढा छ, यरूशलेममा फर्के। औ तिनीहरू भित्र पसेपछि माथिल्लो तलाको कोठामा उक्ले, जहाँ पत्रुस, यूहन्ना, याकूब, अन्द्रियास औ फिलिप, थोमा, बर्तुलमै, मत्ती, अल्फेयसको छोरो याकूब, सिमोन विप्लवी र याकूबको छोरो यहूदा बस्थे। यी सबै एकै मनका भएर अरू स्त्रीहरू, येशूकी आमा मरियम र उहाँका भाइहरूसित प्रार्थनामा एकोहोरो लागिरहन्थे। अब ती दिनमा भाइहरूका बीचमा खडा भएर पत्रुसले भने, त्यहाँ मानिसका समूह प्राय 120 जना जम्मा भएका थिए। ए भाइ हो, धर्मशास्त्र पुरा हुनै पर्थ्यो, जुन कुरो येशूलाई पक्रनेहरूका अगुवा हुने यहूदाको विषयमा पवित्र आत्माले दाउदको मुखबाट अघिबाटै बोल्नुभएको थियो, किनकि त्यो हामीमै गनिएर यही सेवामा त्यसले हिस्सा पाएको थियो। अब त्यस मानिसले अधर्मको कमाइबाट एउटा जग्गा किन्यो र उँधो मुन्टो भई खसेर त्यो माझमा फुट्यो औ त्यसका सबै आन्द्रा भुँडीहरू निस्के। अनि यो कुरो यरूशलेममा बास गर्नेहरू सबैलाई यहाँसम्म गरी थाहा भयो कि त्यो जग्गा तिनीहरूको आफ्नो भाषामा हकल्दामा अर्थात् रगतको खेत भनियो, किनभने भजनको पुस्तकमा यसो लेखिएको छ, त्यसको वासस्थान उजाड होस् र त्यसभित्र वास गर्ने कोही नहोस् र त्यसको उत्तराधिकार अर्कोले ल्याओस्।
This morning we were speaking a bit about the kingdom and the assembly.
आज बिहान हामीले राज्य अनि मण्डलीको विषयमा कुरा गरिरहेका थियौँ।
And we see something of the teaching the Lord Jesus gave to his disciples.
अनि यहाँनिर हामी प्रभु येशूले आफ्ना चेलाहरूलाई दिनुभएका केही शिक्षाहरूको विषयमा देख्दछौँ।
One of the first things he told them was to remain in Jerusalem
अनि उहाँले चेलाहरूलाई भन्नुभएका कुराहरूमध्ये एउटा कुरो चाहिँ के थियो भनेदेखि तिमीहरू यरूशलेममा बस।
in order that they might receive the Holy Spirit.
अनि त्यो चाहिँ किन भनेदेखि पवित्र आत्मा पाउनको निम्ति।
Because if they were going to be of any use to the Lord in service, it would have to be done in the power of the Spirit.
अनि किनभनेदेखि तिनीहरू अब प्रभुद्वारा प्रयोग गरिनेवाला थिए, प्रभुको सेवामा उनीहरू जानेवाला थिए, जुन काम चाहिँ पवित्र आत्माको सामर्थ्यमा गरिनुपर्ने थियो।
We all know, of course, there is much work being done for the Lord at the present time.
अनि हामीलाई यो कुरो थाहा छ कि अहिले वर्तमान समयमा प्रभुको निम्ति धेरै कामहरू भइरहेको छ, गरिएको छ।
But the question is how much of it is being done in the power of the Spirit.
तर प्रश्न यो उठ्दछ कि ती गरिएका कामहरूमा कति कामहरू चाहिँ पवित्र आत्माको सामर्थ्यमा गरिएका हुन्छ।
The Lord Jesus told us himself while he was here on earth,
जब प्रभु येशू मसीह यस संसारमा आफै हुनुहुन्थ्यो त्यति बेला उहाँले यसो भन्नुभएको थियो
said, in the coming day they will not knock and say, Lord, we have cast out demons in thy name.
कि उहाँले भन्नुभयो कि आउनेवाला दिनमा यस्ता मानिसहरू आउनेछन् जसले भन्नेछन्, प्रभु प्रभु हामीले तपाईँको नाममा भूत आत्माहरू निकाल्यौँ।
They will tell the Lord that they've worked very hard for him.
अनि तिनीहरूले प्रभुलाई भन्नेछन् कि तिनीहरूले प्रभुको निम्ति धेरै कठिनसँग काम गरेका छन्।
And in that day the Lord will say, I never knew you.
अनि त्यहाँबाट प्रभुले त्यति बेला उनीहरूलाई भन्नुहुनेछ, मैले तिमीहरूलाई कहिले पनि चिनिनँ।
And it's very solemn to consider such a fact.
अनि यस्तो सच्चाइ, यस्तो वास्तविक कुरोलाई याद गर्नु बडो गम्भीर कुरो हो।
So many think they're doing things for God,
अनि धेरैले यस्तो सोच्ने गर्दछन् कि तिनीहरूले परमेश्वरको निम्ति काम गरिरहेका छन् भनेर,
and yet the Lord does not know them.
तर पनि प्रभुले तिनीहरूलाई चिन्नु भएको छैन।
We know that everything the Lord Jesus did, he did in the power of the Holy Spirit.
अनि हामी जान्दछौँ कि प्रभु येशूले जति कुराहरू गर्नुभयो उहाँले पवित्र आत्माको सामर्थ्यमा गर्नुभएको थियो।
We know that when he was born into the world, it was because of the power of the Holy Spirit.
हामी यो कुरा जान्दछौँ कि जब प्रभु येशू ख्रीष्ट यस संसारमा जन्मनुभयो त्यति बेला पनि पवित्र आत्माको सामर्थ्यमा उहाँले जन्म लिनुभएको थियो।
We know when he was offered up in death, it was in the power of the Holy Spirit.
हामी यो पनि जान्दछौँ कि जब प्रभु येशू ख्रीष्ट मर्नका लागि सुम्पिनुभयो त्यति बेला पनि पवित्र आत्माको सामर्थ्यमै उहाँ सुम्पिनुभयो।
And we know that when he was carried up into heaven, it was in the power of the Holy Spirit.
अनि हामी यो कुरा पनि जान्दछौँ कि जब प्रभु येशू मसीह माथि स्वर्गमा उचालिनुभयो त्यति बेला पनि पवित्र आत्माको सामर्थ्यमै उहाँ माथि उचालिनुभयो।
From the moment he came into this world till the moment he left it, everything he ever did was in the power of the Holy Spirit.
अनि प्रभु येशू ख्रीष्ट यस संसारमा आएको दिनदेखि प्रभु येशू स्वर्गमा चढी नजाउन्जेलसम्म जति कुराहरू उहाँले गर्नुभयो ती सबै कुराहरू पवित्र आत्माको सामर्थ्यमा उहाँले गर्नुभएको थियो।
The Lord Jesus had in himself all the power.
प्रभु येशू स्वयंमा नै सबै सामर्थ्यहरू थिए,
But being here as a man, what he did, he did in the power of the Holy Spirit.
तर एउटा मानिस भएर यस धरतीमा रहेको खण्डमा उहाँले जे जसो गर्नुभयो पवित्र आत्माको सामर्थ्यमा गर्नुभयो।
So he says to his disciples, you have to remain at Jerusalem till you receive the Holy Spirit.
त्यसै कारण उहाँले चेलाहरूलाई भन्नुभयो कि पवित्र आत्मा नपाउन्जेलसम्म तिमीहरू यरूशलेममै बस।
So 40 days after the Lord Jesus came out of death, he was received up in heaven.
अनि प्रभु येशू मुर्दाबाट बौरी उठ्नु भएको 40 दिन पछाडि उहाँ स्वर्गमा लगिनुभयो।
But the Spirit did not come till the 50th day.
तर 50 दिन पुरा नभएसम्म पवित्र आत्मा माथिबाट ओर्ली आउनु भएन।
So therefore, for 10 days, the disciples found themselves on earth without the Lord Jesus and without the Spirit.
अनि त्यसको मतलब 10 दिनसम्म चाहिँ चेलाहरूले आफैलाई यस धरतीमा प्रभु येशू मसीह विहीन अनि पवित्र आत्मा विहीन पाएका थिए।
So this would be a period of testing for them.
यसको मतलब के हो भने त्यो 10 दिन चाहिँ ती चेलाहरूको निम्ति जाँचको समय थियो।
For 3.5 years, they had the Lord Jesus to tell them to do everything.
अनि 3.5 वर्षसम्म चाहिँ उनीहरूले के गर्नु पर्थ्यो के गर्नु पर्दैन थियो ती सब कुरो भन्नका निम्ति प्रभु येशू उनीहरूको साथमा हुनुहुन्थ्यो।
Whatever they wanted, they just simply turned to the Lord Jesus and asked him for it.
अनि केही कुरा उनीहरूले चाहँदाखेरि प्रभु येशूतिर उनीहरू फर्किन्थे अनि त्यस कुराको लागि प्रभु येशूलाई उनीहरूले माग्थे, सोध्थे।
Because while the Lord Jesus was here, there was no need for them to ask anything of the Father.
अनि जब प्रभु येशू यस संसारमा हुनुहुन्थ्यो त्यति बेला पितासँग उनीहरूलाई केही कुरो माग्ने आवश्यकता थिएन।
So all the requests had been made known to the Lord Jesus.
अनि उनीहरूको जति माग थियो ती सबै मागहरू, बिन्तीहरू चाहिँ प्रभु येशू कहाँ उनीहरूले पुर्याउँथे।
So they were living in times of change,
अनि उनीहरू परिवर्तनको समयमा त्यति बेला जिरहेका थिए।
and therefore it would be very testing for them.
अनि त्यो परिवर्तनको समयमा जो उनीहरूले जिरहेका थिए त्यो चाहिँ उनीहरूको लागि बडो जाँचको समय थियो।
Now the Lord Jesus had been put to death in Jerusalem.
अनि प्रभु येशू ख्रीष्ट यरूशलेममा मारिनु भएको थियो।
The greatest enemies of the Lord Jesus lived in Jerusalem.
अनि प्रभु येशूको सबैभन्दा ठुलो शत्रु चाहिँ यरूशलेममा बस्थ्यो।
It was in Jerusalem that the Lord Jesus met with all the hatred of the religious world.
अनि यरूशलेममै हो जहाँ चाहिँ प्रभु येशूले त्यो धार्मिक संसारबाट सब प्रकारको घृणा पाउनु भएको थियो।
You would think to yourself that the Lord Jesus would tell the disciples to get out of Jerusalem.
अनि हामी यस्तो सम्झिन सक्छौँ कि प्रभु येशूले चाहिँ त्यस्तो सब कुरो यरूशलेममा खप्नु भएको हुनाले उहाँले चेलाहरूलाई यरूशलेमबाट निस्केर जाओ भनेर पो भन्नुहुन्छ कि भनेर हामी सोच्न सक्दछौँ।
So they were in very, very difficult circumstances.
अनि बडो कठिन परिस्थिति त्यहाँ आएको थियो।
Sometimes we wonder why the Lord places us in difficult circumstances.
अनि कतिचोटि हामी छक्क पर्दछौँ कि यस्तो कठिन अवस्थामा, यस्तो परिस्थितिमा किन प्रभुले मलाई राख्नु भएको छ भनेर हामी छक्क पर्दछौँ।
Sometimes we ask ourselves the question, couldn't the Lord make things a bit easier for us here?
अनि कतिचोटि हामी यसरी प्रश्न पनि गर्दछौँ कि यस्तो कठिनाइबाट मैले गइरहनु परेको छ, के प्रभुले यो समस्यालाई समाधान गरेर बडो सजिलो बाटो मेरो निम्ति, हाम्रो निम्ति यहाँ बनाउनुहुन्न भनेर हामी प्रश्न गर्न सक्दछौँ।
But the Lord uses all the difficult circumstances in order to form something in us.
तर प्रभुले सबै कठिन परिस्थितिहरू, अवस्थाहरू हामीमा केही कुरोको निर्माण गर्नको निम्ति प्रयोगमा ल्याउनु हुँदछ।
So the first task they had was to bear testimony in Jerusalem.
अनि सबभन्दा पहिलो काम उनीहरूको के थियो भनेदेखि यरूशलेममै साक्षी खडा गर्नु, साक्षी स्थापित गर्नु उनीहरूको काम थियो।
The Lord's in effect saying to them, I don't want you to go out immediately as missionaries or preachers.
अनि प्रभुले त्यहाँनिर प्रचारकहरूको रूपमा, मिसनरिजहरूको रूपमा त्यो जग्गा छोडेर गएको तिनीहरूले चाहनुभएको थिएन।
He says, I want you to start in Jerusalem,
अनि उहाँले भन्नुभयो, म तिमीहरूले यरूशलेमबाट नै यो काम सुरु गरेको चाहन्छु,
the very town in which you live,
त्यही जग्गा जुन जग्गामा तिमीहरू बस्दछौ,
the very place where I was crucified.
त्यही जग्गामा जहाँ म क्रुसमा चढाइएको थिएँ।
So it was the most difficult place imaginable.
अनि त्यो चाहिँ कल्पना गर्न सक्ने जग्गाहरूमा सबभन्दा कठिन जग्गा थियो।
How are they going to preach to those people who had put the Lord Jesus to death?
जुन मानिसहरूले प्रभु येशूलाई क्रुसमा टाँगे, अब तिनीहरूलाई नै सुसमाचार कसरी प्रचार गर्नु त?
And how are they going to preach to their neighbors?
अनि तिनीहरूले आफ्ना छिमेकीहरूलाई अब कसरी प्रचार गर्ने त?
It's very easy for someone to say, well, I want to go to Africa to be a missionary.
म अफ्रिकामा मिसनरी भएर प्रचारक भएर जान्छु भनेर भन्नु चाहिँ बडो सहजको कुरा हो।
I want to go maybe 5,000 kilometers from home and then I'll start preaching the gospel.
अनि म मेरो घरबाट 5000 किलोमिटर टाढा जान सक्दछु अनि त्यहाँ म सुसमाचार प्रचार गर्न सक्दछु।
But the place to start being a witness is in the town in which we live.
तर हामीले सुसमाचार प्रचारको काम गर्नु अथवा साक्षी हुने काम सुरु गर्ने जग्गा चाहिँ त्यो जग्गा हो जहाँ हामी बस्दछौँ अथवा हाम्रो आफ्नो स्थान।
And it's very difficult to preach to people who know all about you,
अनि तपाईँको विषयमा सबै कुरा जान्ने मानिसहरू जब तपाईँका छरछिमेकमा छन्, उनीहरूको बिचमा सुसमाचार प्रचार गर्नु चाहिँ बडो कठिन कुरा हो।
because they're the people who are familiar with all your faults and all your failures.
किनभने सबै हाम्रा छरछिमेकका मानिसहरू हाम्रो कमजोरताहरू, हाम्रा चुकाउहरूलाई उनीहरूले जानेका हुन्छन्, चिनेका हुन्छन्।
But this is the instruction of the Lord Jesus.
तर यो चाहिँ प्रभु येशूले गर्नुभएको निर्माणको काम हो।
It's like saying, I want you to start a gospel work in Bhutan. I don't want you to be going off to Sikkim.
अनि म भुटानमा प्रभु सुसमाचार प्रचारको काम गर्छु, म सिक्किममा म जानु पर्दैन भनेर म भन्न सक्दछु।
First of all, you must start in your own locality.
सबभन्दा पहिला चाहिँ तपाईँले आफ्नो आफ्नो स्थानमा जहाँ तपाईँ बस्नुभएको छ त्यहाँ तपाईँले आफ्नो काम सुरु गर्नुपर्दछ।
And then later on you can go to Sikkim or India or elsewhere.
अनि सिक्किममा अथवा इन्डियामा अथवा अरू कुनै जग्गामा पनि हामीलाई जानु जरुरी छैन।
So the Lord Jesus says, first Jerusalem, then Judea, then Samaria, and then the end of the earth.
अनि प्रभु येशूले भन्नुहुन्छ, पहिला यरूशलेममा, त्यसपछि यहुदियामा, सामरियामा र पृथ्वीको अन्तसम्म मेरा गवाही हुनेछौ।
And then they saw the Lord Jesus ascending into heaven,
अनि त्यसको बादमा प्रभु येशू स्वर्गमा चढी जानुभयो
or rather being received up into heaven.
अनि अथवा प्रभु येशू स्वर्गमा ग्रहण गरिनुभयो।
See, when you read the ends of the different Gospels, they always give you a slightly different presentation of the Lord Jesus going into heaven. When you read at the end of the Gospels about the Lord Jesus going into heaven, they usually present it in a slightly different manner.
जब हामी सुसमाचारको किताबहरूमा प्रभु येशू स्वर्गमा चढी जानुभएको विषयमा पढ्न पाउँदछौँ, त्यो घटना र यो घटनामा चाहिँ केही भिन्नता हामी पाउँदछौँ।
For example, if you go to the end of John's Gospel,
या उदाहरणको लागि यदि तपाईँ यूहन्नाको सुसमाचारको अन्तमा जानुभयो भने
the Lord Jesus says, I ascend to my Father and your Father, to my God and your God.
प्रभु येशूले भन्नुभयो, म तिम्रा पिता र मेरा पिता अनि तिम्रा परमेश्वर र मेरा परमेश्वर कहाँ चढी जाँदछु।
That is, he ascends to heaven in the right and dignity of his own person.
त्यसको अर्थ चाहिँ के हो भने आफ्नै व्यक्तित्वको अधिकारमा, मर्यादामा उहाँ स्वर्गमा चढेर गइरहनु भएको छ।
But when you come to Luke's Gospel, the Lord Jesus does not say, I ascend.
तर जब लुकाको सुसमाचारमा हामी आउँदछौँ, त्यहाँनिर प्रभु येशूले म जाँदछु, म चढेर जाँदछु भनेर भन्नुभएको छैन।
It says that he was carried up or received up into heaven.
तर यहाँ लुकामा चाहिँ यस्तो भनिएको छ कि उहाँ माथि लगिनुभयो अथवा माथि ग्रहण गरिनुभयो, स्वर्गमा ग्रहण गरिनुभयो भनेर भनिएको छ।
That is to indicate the pleasure that heaven found in him.
अनि त्यसले चाहिँ के देखाउँछ भनेदेखि उहाँमा स्वर्गले के आनन्द पायो भन्ने कुरा हामी त्यहाँनिर देख्दछौँ।
So that in Luke's Gospel he was received up.
अनि यसै कारण लुकाको सुसमाचारमा उहाँ माथि लगिनुभयो अथवा ग्रहण गरिनुभयो।
So when we come to verse 12 that we started reading this afternoon, we read about the activity of the disciples.
यहाँनिर जब यो खण्डमा हामी आउँदछौँ 12 पदमा चेलाहरूको कामको विषयमा हामी पढ्दछौँ।
And here they travel from the Mount of Olives to the upper room.
अनि यहाँ हामी के देख्छौँ भने उनीहरू जैतुनको डाँडाबाट त्यो माथिल्लो तलामा उनीहरू गए।
But when we go to the end of Luke's Gospel,
तर हामी जब लुकाको सुसमाचारको अन्तमा जान्छौँ,
we find that Luke presents the truth somewhat differently.
तर यस सच्चाइलाई लुकाले अलिक भिन्नै प्रकारले प्रस्तुत गरेका छन्।
In Luke's Gospel, they travel from Bethany to the temple in Jerusalem.
र यहाँ हामी बेथानीदेखि यरूशलेमसम्म यात्रा गरेको विषयमा लुकाले लेखेको हामी पाउँदछौँ।
So in the Acts, they travel from the Mount of Olives to the upper room.
र यहाँ प्रेरितमा चाहिँ हामी के पाउँदछौँ भनेदेखि त्यो जैतुनको डाँडाबाट त्यो माथिल्लो तलामा, त्यो घरको माथिल्लो तलामा गएको कुरा हामी पाउँदछौँ।
But in the Gospel, they travel from Bethany to the temple.
अनि सुसमाचारमा चाहिँ उहाँ बेथानीबाट त्यो मन्दिरसम्म गएको कुरा हामी पाउँदछौँ।
So someone reads this and says, well, there's a certain contradiction.
अनि कतिले भन्दछन्, कति परस्पर विरोधी कुराहरू हामी यहाँ पाउँछौँ भनेर कतिले भन्ने गर्दछन्।
But we know that Luke wrote the end of Luke's Gospel, and he wrote also at the beginning of the Acts.
अनि हामी के कुरा पाउँछौँ भनेदेखि लुकाले जब लुकाको अन्तिम अध्याय लेखे, त्यसपछि उनले प्रेरित को एक अध्याय पनि लेखे।
So we must learn how to read the Scriptures.
अनि हामीले यो धर्मशास्त्र कसरी पढ्नु पर्दछ त्यो पनि हामीले सिक्नु पर्दछ।
And no doubt I've said it many, many times,
अनि धेरैचोटि हामीले यसो गर्नुपर्दछ।
that we can read Scripture on different levels.
अनि हामी धेरैचोटि भिन्न भिन्न स्तरमा धर्मशास्त्रलाई पढ्न सक्दछौँ।
See, I may read a verse in the Bible, and I may read it as addressed to me as an individual.
अनि म बाइबललाई यसरी पढ्न सक्दछु कि यो कुरो चाहिँ जो पढिरहेको छु त्यो चाहिँ मलाई नै व्यक्तिगत रीतिले सम्बोधन गरिएको हो भन्ने प्रकारले म पढ्न सक्दछु।
Someone else might read the same verse and think about it being addressed to the assembly.
अनि कतिले चाहिँ त्यही पदलाई यस्तो प्रकारले पढ्न सक्दछन् कि त्यो पद चाहिँ मण्डलीलाई सम्बोधन गरेर लेखिएको हो भनेर पढ्न सक्दछन्।
And then a coming day after the church has gone to heaven,
अनि आउनेवाला दिनमा मण्डली जब स्वर्गमा उचालिनेछ,
someone might read the same verse and apply it to the Jewish remnant.
अनि कतिले त्यही पदलाई फेरि यहुदीहरूको बचत भागमा लागू गर्नेछ।
For an example of that, we might look at Psalm 51.
उदाहरणको लागि हामी भजन सङ्ग्रह 51 अध्यायलाई हेर्न सक्नेछौँ।
यहाँ मसिनो नानीहरूले धेरै हल्ला गर्दैछ, एकदम डिस्टर्ब भयो। दया गर्नुहोस्, याद गर्नुहोस् है।
If we read Psalm 51 verse 2, it says, "Wash me fully from mine iniquity and cleanse me from my sin."
51 अध्यायको 2 पदमा हामी यसरी पढ्दछौँ, मेरो अधर्मबाट मलाई सफासँग धुनुहोस् र मेरो पापबाट मलाई शुद्ध गर्नुहोस्।
Now I could read that verse and say, well, this is the experience of David.
अनि म यो कुरोलाई यसरी पढेर भन्न सक्दछु कि यो चाहिँ दाउद राजाको अनुभव हो भनेर।
I could remember that David had committed a grievous sin.
अनि म यो कुरो याद स्मरण गर्न सक्दछु कि दाउदले पाप गरेका थिए।
Therefore, in this verse, David is simply saying how sorrowful he was because of that particular sin.
यसै कारण म भन्न सक्दछु कि उनले त्यो जो विशेष पाप गरेका थिए त्यो पापको निम्ति कति साह्रो दुखित दाउद भएका थिए भन्ने कुरा म भन्न सक्दछु।
But then if I read the same verse tomorrow,
अनि यदि भोलि मैले त्यही पद पढेँ भने
I can make these words my own.
अनि यो पदलाई म मेरो आफ्नै बनाउन सक्दछु।
And I can use this verse as a prayer for myself,
अनि मेरो आफ्नै प्रार्थनाको निम्ति म यो पदलाई प्रयोग गर्न सक्दछु।
because I, and not David, has sinned.
किनभनेदेखि म अथवा मैले, दाउदले होइन, मैले पाप गरेको छु।
But after the assembly has been taken to the Lord, by the Lord to heaven,
तर जब मण्डली फेरि प्रभुद्वारा स्वर्गमा उचालिनेछ,
when the remnant of Israel is here on earth,
जब इजरायलको बचत भाग यस संसारमा हुनेछ,
the remnant will be able to take up this verse and use it as a prayer.
अनि त्यो बचत भागले पनि यो पदलाई, यो 51 अध्यायको 2 पदलाई लिनेछ अनि प्रार्थनाको रूपमा उनीहरूले प्रयोग गर्नेछन्।
And they'll be able to say, "Wash me from mine iniquity and cleanse me from my sin."
अनि उनीहरूले त्यो बचत भागले यसो भनेर भन्न सक्नेछन्, मेरो अधर्मबाट मलाई सफासँग धुनुहोस् र मेरो पापबाट मलाई शुद्ध गर्नुहोस्।
So that the psalm can be used in an individual way or it can be used in a collective way.
अनि भजन सङ्ग्रहलाई चाहिँ व्यक्तिगत हिसाबले पनि प्रयोग गर्न सकिन्दछ अनि सामूहिक रीतिले पनि यसलाई प्रयोग गर्न सकिन्दछ।
And if you go to verse 19 of the same psalm,
यही अध्यायको 19 पदमा यदि तपाईँ जानुभयो भने,
it says, "Then shalt thou have sacrifices of righteousness, burnt offering and whole burnt offering. Then shall they offer up bullocks upon thine altar."
तब धार्मिकताको बलिदान, होम बलि र पशुको सर्वाङ्ग बलिमा तपाईँ मग्न हुनुहुनेछ, तब तिनीहरूले तपाईँको वेदीमा साँडेहरू चढाउनेछन्।
So verse 19 has a company of people in mind.
अनि 19 पदमा चाहिँ, 19 पद लेख्दाखेरि चाहिँ लेखकको मनमा एउटा समूहको विचार आउँदछ, मानिसहरूको समूहको विचार आउँदछ।
So the psalm started off as the exercise of an individual.
अनि यो भजन चाहिँ एकजनाको अभ्यासबाट सुरु गरिएको छ
And it finishes up as the exercise of a company of people.
अनि यसको अन्त चाहिँ एउटा ठुलो जमातको अथवा समूहको अभ्यासमा अन्त गरिएको छ।
So when Paul is speaking, when Luke is speaking about the Lord Jesus, about these events, he's looking at them in two different ways.
अनि जब लुकाले यी घटनाहरूको विषयमा कुरा गरिरहेका छन् त्यति बेला दुई भिन्न भिन्न प्रकारले उनले कुरा गर्दछन्।
In Luke's Gospel, he says that the disciples go from Bethany to the temple.
अनि लुकाको सुसमाचारमा उनले भन्छन् चेलाहरू चाहिँ बेथानीबाट मन्दिरमा गए भनेर।
Because he's looking at the disciples at the end of Luke's Gospel as being a picture of the remnant of Israel.
किन भनेदेखि लुकाले जब त्यो कुरा लेखे त्यति बेला चाहिँ चेलाहरूलाई इजरायलको बचत भागको रूपमा उनले हेरिरहेका थिए।
But in Acts chapter 1, when he says they go from the Mount of Olives to the upper room, he's looking at them as a picture of the Christian assembly.
तर जब उनले प्रेरित एक अध्याय लेखे त्यति बेला जैतुनको डाँडाबाट चेलाहरू त्यो घरको माथिल्लो तलामा गए, त्यति बेला चाहिँ उनले क्रिस्चियन मण्डलीलाई, इसाई मण्डलीलाई उनले हेरिरहेका थिए।
At the end of Luke's Gospel, they come from Bethany to the temple.
अनि लुकाको सुसमाचारको अन्तमा तिनीहरू बेथानीबाट मन्दिरमा गए।
And in the temple they carry on the service of God. In the temple they are carrying on the worship of God.
अनि त्यो मन्दिरमा चाहिँ तिनीहरूले परमेश्वरको सेवाको काम गरे, सेवा गरे।
Because Luke's Gospel started with a man in the temple.
किनभनेदेखि लुकाको सुसमाचार चाहिँ एउटा मान्छेलाई मन्दिरमा भएको दृश्यबाट, घटनाबाट लुकाको सुसमाचार सुरु हुँदछ।
Started with a man called Zacharias.
जकरिया नाम गरेका मान्छेबाट लुकाको सुसमाचार सुरु हुँदछ।
And Zacharias was a priest,
जकरिया पुजारी थिए,
but he was struck dumb.
तर उनी लाटा बनाइए।
And as a result, he could not function in the temple as a priest.
परिणामस्वरूप उनले पुजारी भएर मन्दिरमा पूजाको काम गर्न सकेनन्।
But at the end of the Gospel, Luke shows the triumph of God in securing a company of worshipping priests.
तर लुकाको अन्तमा चाहिँ परमेश्वरको विजयलाई लुकाले देखाएका छन्। अनि एउटा ठुलो समूह त्यहाँनिर तयार भएको छ जसले चाहिँ पुजारीको रूपमा पूजाको काम गर्न सक्ने भए।
And he's demonstrating what God will secure in a coming day.
अनि यसले चाहिँ आउनेवाला दिनमा, भविष्यको दिनमा परमेश्वरले के कुरा प्राप्त गर्नुहुनेछ, उहाँले के कुरा बनाउन सक्नुहुनेछ, त्यो कुरा यहाँ देखाउँदछ।
But in the scripture we read this afternoon,
अनि यस बेलुकी जो हामीले धर्मशास्त्र पढ्यौँ,
it says that they come from the Mount of Olives to the upper room.
अनि यहाँनिर हामीले पढ्यौँ कि तिनीहरू जैतुनको डाँडाबाट फर्केर गए अनि माथिल्लो तलामा पसे।
The Mount of Olives was a place where the Lord Jesus found his home while he was here on earth.
अनि त्यो जैतुनको डाँडा चाहिँ त्यो स्थान हो जुन ठाउँमा प्रभु येशूले यस संसारमा आफ्नो जीवनकालमा उहाँनिर बास गर्ने स्थान पाउनुभएको थियो।
It was a place where the Lord Jesus found his rest.
त्यो जग्गा हो जहाँनिर प्रभु येशूले विश्राम पाउनुभएको थियो।
It's the place where the Lord Jesus went to pray.
त्यो जग्गा हो जहाँनिर प्रभु येशू प्रार्थना गर्नलाई उक्लनु भएको थियो।
It's a place where the Lord Jesus went to get away from this world.
अनि त्यो जग्गा हो जहाँबाट प्रभु येशू यो संसारबाट उचालिएर स्वर्गतिर चढी जानुभयो।
So the disciples have an experience of what it means to be on the Mount of Olives.
अनि जैतुनको डाँडामा हुनु भनेको चाहिँ के हो, त्यसको अर्थ चाहिँ के हो, त्यसको अनुभव चेलाहरूले प्राप्त गरेका थिए।
There are 3 or 4 references in Luke's Gospel to the disciples going to the Mount of Olives.
अनि लुकाको सुसमाचारमा 3-4 वटा यस्ता सन्दर्भहरू हामी पाउँदछौँ जहाँनिर चेलाहरू जैतुनका डाँडामा गए भनेर लेखिएको छ।
No doubt they received much education from the Lord in such a place.
अनि केही शङ्का छैन कि त्यस्तो जग्गामा प्रभुद्वारा उनीहरूले धेरै शिक्षा प्राप्त गरे।
It is really the realm of the Spirit.
अनि त्यो चाहिँ वास्तवमा त्यो चाहिँ आत्माको क्षेत्र थियो।
And in Acts chapter 1, they come to an upper room.
अनि प्रेरित एक अध्यायमा उनीहरू माथिल्लो कोठामा गए।
They have to live in Jerusalem. They have to live in Jerusalem.
उनीहरू यरूशलेममा बस्नु पर्थ्यो।
They have to bear witness in the place where they live.
अनि जहाँ उनीहरू बस्दथे त्यहाँ उनीहरूले साक्षी दिनुपर्ने थियो।
But in the place where they live is an upper room.
अनि जहाँ उनीहरू बस्थे त्यहाँनिर एउटा माथिल्लो तला थियो।
A place where you can get away from all the affairs of this world,
अनि त्यो जग्गा हो जुन जग्गाले चाहिँ उनीहरूलाई संसारको सबै प्रकारको कामहरूबाट अलग छुट्याउन सक्दथ्यो।
and where you can be occupied with nothing but what is of God.
अनि जुन ठाउँमा चाहिँ अरू कुनै कुरा होइन तर केवल परमेश्वरबाटको कुरासँग मात्र उनीहरू एकदम ध्यानमग्न हुन सक्ने थिए।
And that's the kind of place that the local assembly is supposed to be.
अनि त्यस्तो प्रकारको जग्गा चाहिँ आज हरेक स्थानीय मण्डली हुनुपर्दछ।
For example, the first mention of the upper room is in Luke chapter 22.
उदाहरणको लागि यो माथिल्लो तलाको कोठा भन्ने कुरा पहिलाचोटि लुका 22 अध्यायमा आउँदछ।
It was a place where they celebrated the Passover.
यो चाहिँ त्यो जग्गा हो जहाँ तिनीहरूले निस्तार चाड मनाएका थिए।
It was a place where the Lord Jesus instituted the Lord's Supper.
यो त्यो जग्गा हो जहाँनिर प्रभुले प्रभु भोज स्थापित गर्नुभएको थियो।
It was a place where the Lord Jesus spoke to them of his death.
अनि यो त्यो जग्गा हो जहाँनिर प्रभु येशूले आफ्नो मृत्युको विषयमा बोल्नु भएको थियो।
A place where the Lord Jesus spoke to them about the new covenant.
अनि त्यो जग्गा हो जहाँनिर प्रभु येशूले नयाँ बाचाको अथवा नयाँ करारको सम्बन्धमा बोल्नु भएको थियो।
It was the best Bible school in this world,
अनि त्यो चाहिँ यस संसारमा भएका सबैभन्दा उत्तम बाइबल स्कुल थियो,
because the teacher was the Lord Jesus,
किनभने गुरु चाहिँ, शिक्षक चाहिँ प्रभु येशू स्वयं हुनुहुन्थ्यो।
and the subject of study was the Lord Jesus.
अनि अध्ययनको विषयवस्तु चाहिँ, पढ्नुपर्ने विषय चाहिँ प्रभु येशू स्वयं हुनुहुन्थ्यो।
And everything gave testimony to the person of the Lord Jesus.
अनि हरेक कुराले, त्यहाँ भएका हरेक कुराले प्रभु येशूको विषयमा साक्षी दिएका थिए।
And in Luke 22, these conditions were provided by a man who knew the Lord Jesus as the teacher.
अनि लुका 22 अध्यायमा यी सबै प्रकारका कुराहरूको प्रबन्ध चाहिँ, बन्दोबस्त चाहिँ एकजना मानिसद्वारा गरिएको थियो जसले प्रभु येशूलाई गुरुको रूपमा चिनेका थिए।
For when we come under the teaching of the Lord Jesus, we know the kind of conditions he wants. When we know the Lord Jesus as a teacher, we learn the kind of conditions he wants.
यदि हामीले प्रभु येशूलाई गुरुको रूपमा चिनेका छौँ भनेदेखि उहाँले कस्तो प्रकारको अवस्था चाहनुहुन्छ, उहाँको माग कस्तो कस्तो छ त्यस विषयमा हामी जान्दछौँ।
The Lord Jesus could not institute the Lord's Supper in any old place in Jerusalem.
अनि प्रभु येशूले यरूशलेममा कुनै पनि अरू जग्गाहरूमा त्यो निस्तार चाड को भोज मनाउन सक्नु भएन, प्रभु भोज स्थापित गर्न सक्नु भएन।
There had to be people there who knew the Lord Jesus as teacher.
अनि त्यहाँनिर खास गरी जुन ठाउँमा प्रभु भोज स्थापित हुनुपर्ने थियो त्यहाँ चाहिँ यस्तो मान्छे हुनुपर्थ्यो जसले प्रभुलाई गुरुको रूपमा चिनेको हुनुपर्ने थियो।
And there had to be a man there who knew something of how to provide fresh and living water.
अनि यस्तो मान्छे त्यहाँ हुनुपर्ने थियो जसले प्रभुको निम्ति ताजा पानीको प्रबन्ध गर्न सक्ने थियो।
The Lord Jesus said to the two disciples, "There make ready."
अनि प्रभुले आफ्ना दुईजना चेलाहरूलाई यसो भन्नुभयो, त्यहाँ गएर तयार गर।
And he left it to the two disciples to prepare things.
अनि ती दुईजना चेलाहरूलाई सबै कुरा तयार पार्नको लागि प्रभुले छोड्नुभयो।
And he knew when he came there, everything would be according to the desires of his heart.
अनि जब उहाँ त्यस जग्गामा जानुभयो, उहाँले चाल पाउनुभयो कि उहाँको हृदय अनुसार त्यहाँ सबै कुराहरू प्रबन्ध गरिएका थिए।
How wonderful it must have been for the Lord Jesus to find the upper room in Luke 22.
अनि लुका 22 अध्यायमा त्यो माथिल्लो कोठामा प्रभु येशूले त्यो जग्गा पाउनु चाहिँ कति अचम्मको कुरा हो।
And how wonderful it is to the heart of the Lord Jesus to find such conditions here on earth at the present moment.
अनि अहिले पनि वर्तमान समयमा यस संसारमा त्यस्तो प्रकारको अवस्था पाउनु चाहिँ कति अचम्मको कुरा हो।
It's very nice to know that the Lord Jesus has gone to heaven to prepare a place for us.
अनि यो कुरो बडो राम्रो कुरा हो कि प्रभु येशू हाम्रो निम्ति स्थान तयार पार्नको लागि स्वर्गमा जानुभएको छ।
But it's always well to remember that he has left us here on earth to prepare a place for him.
तर यो कुरो पनि हामीले याद गर्नुपर्दछ कि उहाँले हामीलाई यस संसारमा उहाँको निम्ति स्थान तयार पार्नको लागि छोड्नु भएको हो।
And what kind of place are we preparing for him in Bhutan or in India?
हामीले भुटानमा अथवा इन्डियामा उहाँको निम्ति कस्तो प्रकारको स्थान तयार पारिरहेका छौँ?
Is he finding places where everything is according to the desires of his own heart?
के उहाँले ती जग्गाहरूमा उहाँको हृदयमा भएका विचार अनुसार नै सबै कुराहरू पाउनुहुन्छ त?
The Lord Jesus would never look for conditions like that in the temple,
तर मन्दिरमा चाहिँ प्रभु येशूले त्यस्तो अवस्थाहरूको विषयमा हेर्नुहुन्न,
because the temple was filled with robbers and thieves.
किनभने मन्दिर चाहिँ चोरहरूले, डाकुहरूले भरिएका थिए।
There was no good the Lord Jesus looking for it in the synagogues,
अनि आराधनालयतिर पनि प्रभुले त्यस्तो कुरा हेर्नुहुन्न,
because in the synagogues there were men who were suffering from all the different diseases.
किनभनेदेखि ती आराधनालयहरूतिर पनि धेरै प्रकारका रोग बिमारले सताइएका मानिसहरू थिए।
But the Lord Jesus is nearing the end of his life here on earth.
अनि प्रभु येशू आफ्नो जीवनको अन्तमा यस संसारमा त्यति बेला हुनुहुन्थ्यो।
And there's one room available to him in this great city of Jerusalem.
अनि यरूशलेमको यो ठुलो सहरमा उहाँको निम्ति एउटै मात्र कोठा उहाँको निम्ति थियो।
And this was a place that we have again in Acts chapter 1.
अनि यो जग्गा फेरि पनि हामी प्रेरित 1 अध्यायमा पाउँदछौँ।
You might say it was a refuge,
अनि हामी यसलाई शरण स्थानको रूपमा लिन सक्दछौँ।
a place where one can get away from all the enmity against the Lord Jesus,
अनि यो जग्गा चाहिँ त्यो जग्गा हो प्रभु येशूको विरोधमा भएका सबै शत्रुत्वको विरोधमा यो सुरक्षित स्थान थियो।
a place where one can get away from all the politics of this world.
यो संसारका सबै राजनीतिहरूबाट अलग भएर रहन सक्ने त्यो एउटा स्थान थियो।
And we know what a great place politics takes at the present time.
अनि हामी जान्दछौँ कि राजनीतिले कति ठुलो स्थान आज ओगटेको छ।
If you look at a newspaper today, it's nothing but politics and politics.
यदि हामीले आज समाचार पत्रलाई हेऱ्यौँ भनेदेखि त्यहाँ राजनीति बाहेक अरू केही कुरा हामी पाउँदैनौँ।
But what a wonderful experience to find the upper room.
तर यो माथिल्लो तलाको कोठा पाउनु चाहिँ कति अचम्मको यो अनुभव हो।
The upper room, of course, was a place that was well known to Peter.
अनि यो माथिल्लो कोठा चाहिँ वास्तवमा त्यो जग्गा हो जसलाई पत्रुसले राम्ररी जानेका थिए।
I find in Acts chapter 10 that there was a sister called Dorcas.
अनि हामी पाउँदछौँ प्रेरित 10 अध्यायमा त्यहाँ एकजना दोर्कास नाम गरेकी दिदी थिइन्।
And it says that she died,
अनि यहाँ भनिएको छ तिनी मरिन्।
and they took her to the upper room.
अनि तिनीहरूले तिनलाई माथिल्लो कोठामा लगे।
Because even in death, we want to be associated with the upper room.
अनि किनभनेदेखि मृत्युमा पनि हामी त्यो माथिल्लो कोठासँग एक हुन चाहन्छौँ।
Even in death, we want to be associated with the Lord Jesus and his people.
अनि मृत्युमा पनि हामी प्रभु येशू र उहाँका लोकहरूसँग, उहाँका मानिसहरूसँग हामी एक हुन चाहन्छौँ।
So if I am getting baptized, if I am getting baptized,
यदि मैले बप्तिस्मा लिएँ भने,
if I am getting married,
यदि म विवाह गर्न गइरहेको छु भने,
if I am getting buried,
यदि म दसमाइन गइरहेको छु भने,
I want to be associated with the Lord and his people.
म ती सबै कुराहरूमा, ती सबै अवस्थाहरूमा प्रभु येशू र उहाँका चेलाहरूसँग सम्मिलित हुन चाहन्छु, एक हुन चाहन्छु।
And Peter, when he's in the upper room, he knows what to do.
अनि जब माथिल्लो कोठामा पत्रुस गए, के गर्नुपर्दछ त्यहाँ, त्यो विषयमा उनलाई थाहा थियो।
And he reminds you in his way of the Lord Jesus himself.
अनि प्रभु येशू स्वयंले के गर्नुहुन्थ्यो भन्ने विषयमा हामीलाई यहाँबाट स्मरण दिलाइन्दछ।
And he meets the same kind of conditions the Lord Jesus met once.
अनि त्यस्तै प्रकारको अवस्था पत्रुसले यहाँनिर भेटे जस्तो एकचोटि प्रभु येशूले पनि भेट्नु भएको थियो।
Because it says there was a lot of weeping and a lot of sorrow.
अनि यहाँ भनिएको छ त्यहाँ मानिसहरू रोइरहेका थिए, एकदम विलाप गरिरहेका थिए।
But it says Peter put them all out.
अनि यहाँ भनिएको छ पत्रुसले सबैलाई बाहिर निकाले।
Peter had learned what to do because he'd seen the Lord Jesus doing the same thing.
अनि किनभने पत्रुसलाई थाहा थियो त्यति बेला के गर्नुपर्दछ, किनभने प्रभु येशूले त्यस्तो अवस्थामा के गर्नुभयो त्यो कुरा पत्रुसले देखेका थिए।
And so that Peter benefited from his education by the Lord Jesus.
अनि प्रभु येशूसँग रहँदा बस्दाको रहँदाखेरि पाएको शिक्षाबाट पत्रुसले यहाँनिर लाभ उठाए।
And if we want to do things in the assembly, let us do them in the same way as the Lord Jesus would do them.
अनि हरेक कुरा मण्डलीमा जब गरिनु पर्दछ, जसरी प्रभु येशूले गर्नुहुन्छ त्यस्तै प्रकारले हामीले पनि गर्नुपर्दछ।
Then when we go to Acts chapter 20, we find another upper room.
जब हामी प्रेरित 20 अध्यायमा पुग्दछौँ, त्यहाँ हामी अर्को माथिल्लो कोठा पाउँदछौँ।
We find a young man who falls out the window.
अनि त्यहाँनिर हामी एउटा जवान मान्छे पाउँदछौँ जो लडे अनि उनी मरे।
And we see there, of course, that Paul has the power to To restore life to him.
अनि हामी त्यहाँ देख्दछौँ कि पावलले त्यो मरेको युटिकसलाई फेरि बिउताउने सामर्थ्य पावलकोमा थियो।
So that the upper room is a place where life is restored.
अनि यो माथिल्लो कोठा चाहिँ त्यो जग्गा हो जहाँनिर फेरि बिउताइन्दछ, फेरि जीवन वापस हुँदछ, वापस गरिन्दछ।
Place where people can be helped.
अनि त्यो जग्गा हो जहाँनिर मानिसहरूलाई सहायता पुर्याइन्दछ।
That's the kind of assemblies we want at the present time.
अनि यस्तो प्रकारको मण्डली यी दिनहरूमा हामी चाहँदछौँ।
We don't want religious buildings that carry on certain ceremonies.
हामी धार्मिक भवनहरू चाहँदैनौँ जसले भिन्न भिन्न प्रकारको नियमहरू, उत्सवहरू मनाउँदछन्, कामहरू गर्दछन्।
We want places where people can be helped to live according to the mind of God.
हामी त्यस्तो जग्गा चाहन्छौँ जहाँनिर मानिसहरूलाई परमेश्वरको इच्छा अनुसार जिउनका निम्ति सहायता पुर्याइयोस्।
And so in verse 13 we learn the names of those who were in the upper room.
अनि 13 पदमा हामी तिनीहरूको नाम पाउँदछौँ जोहरू चाहिँ त्यो माथिल्लो कोठामा थिए।
It says there was Peter, John, James, Andrew, Philip, Thomas, Bartholomew, Matthew, James, Simon, and Jude.
अनि यहाँ लेखिएको छ तिनीहरूको नाम पत्रुस, यूहन्ना, याकुब, अन्द्रियास, औ फिलिप, थोमा, बर्तोलमी, मत्ती, अल्फेसको छोरो याकुब, सिमोन विप्लवी र याकुबको छोरो यहूदा।
Now I'm sure these men's names were not well known in Jerusalem,
अनि म यसमा पक्का छु कि यी मानिसहरूको नाम चाहिँ यरूशलेम सहरमा त्यति प्रचलित थिएन,
because they were not men of Jerusalem.
किनभने तिनीहरू यरूशलेमका मानिसहरू थिएनन्।
In verse 11 it said they were men of Galilee.
11 पदले भन्दछ तिनीहरू गलीलका मानिसहरू थिए।
There's a big difference between men of Galilee and men of Jerusalem.
यरूशलेमका मानिसहरू र गलीलका मानिसहरूको बीचमा बहुत ठुलो भिन्नता छ।
Jerusalem was the capital of the country.
अनि किनभने यरूशलेम चाहिँ त्यो देशको राज्य हो, राजधानी हो।
It was a place where all the leading politicians were,
अनि त्यो चाहिँ त्यो जग्गा हो यरूशलेम चाहिँ जहाँ चाहिँ बडा बडा अगुवा राजनीतिज्ञहरू बस्ने गर्दथे।
a place where all the leading religionists were.
अनि जहाँनिर धेरै अगुवा, धार्मिक अगुवाहरू त्यहाँनिर बस्ने गर्दथे।
And no doubt most of the people who were famous lived in Jerusalem.
अनि यसमा केही शङ्का छैन कि बडा प्रसिद्ध मानिसहरू, नाम चलेका मानिसहरू यरूशलेममा बस्ने गर्थे।
And they would have a very active social life.
अनि तिनीहरूको सामाजिक जीवन बडो क्रियाशील थियो।
And if they were entertaining, they would invite all the important people of Jerusalem.
जब उनीहरूले मोज मजा गर्थे, भोज लगाउँथे, अरू कोही उत्सव मनाउँथे, त्यति बेला यरूशलेमका ठुला ठुला मानिसहरूलाई निम्तो दिन्थे।
It's certain that they would never invite people like Peter and John.
अनि यो कुरो पक्का हो कि तिनीहरूले यूहन्ना जस्ता, पत्रुस जस्ता मानिसलाई त्यस्तो उत्सवमा बोलाउँदैनन्,
After all, they were simple fishermen from Galilee.
किनभनेदेखि ती यूहन्ना अनि पत्रुसहरू चाहिँ गलीलका साधारण मछुवाहरू मात्र, जालारीहरू मात्र हुन्।
So these men were not well known in social circles in Jerusalem.
किनभनेदेखि यी मानिसहरू चाहिँ यरूशलेमको सामाजिक परिधिभित्र त्यति नाम चलेका प्रसिद्ध मानिसहरू थिएनन्।
But every one of them was well known in heaven.
तर यी मानिसहरू हरेक स्वर्गमा चाहिँ राम्रो प्रकारले चिनिएकाहरू थिए।
Each individual had been selected by the Lord Jesus.
अनि यहाँ भएका प्रत्येक व्यक्तिलाई प्रभु येशूले चुन्नु भएको थियो।
Each one had been educated by the Lord Jesus.
अनि यहाँ भएका हरेकलाई प्रभु येशूले नै प्रशिक्षित गर्नुभएको थियो, शिक्षा दिनुभएको थियो।
Each one had his name in the book of life.
अनि हरेकको नाम जीवनको पुस्तकमा लेखिएको थियो।
They belonged to the most noble company of people on earth.
अनि संसारमा भएका सर्वश्रेष्ठ मानिसहरूको जमातमा यिनीहरू थिए।
It reminds you of the man called Daniel.
अनि दानियल नाम भएका मानिसलाई कल्पना गर्नुहोस्।
Gabriel one day came down from heaven
अनि गाब्रिएल एक दिन स्वर्गबाट उत्रेर आए
and he spoke to Daniel.
अनि दानियलसँग यसरी बात गरे।
And he said, "Art thou that Daniel?"
के तिमी त्यो दानियल हौ?
And he also said, O man greatly beloved.
अनि गाब्रिएल यसो पनि भने, ए परमेश्वरका अति प्रिय मानिस।
He was speaking about Daniel as Daniel was known in heaven.
अनि उनले दानियल जसरी स्वर्गमा चिनिएका छन् त्यो प्रकारले गाब्रिएल स्वर्गदूतले दानियलसँग बात गरिरहेका छन्।
But Daniel, of course, was not greatly beloved on earth.
तर यस संसारमा चाहिँ दानियल अति प्रिय मानिस थिएनन्।
He may have been respected, but he certainly would not be loved.
उनी आदरणीय मानिस पक्का थिए, तर अति प्रिय मानिस चाहिँ उनी थिएनन्।
So that the angel was speaking to Daniel of how Daniel was known in heaven.
अनि दानियल स्वर्गमा कसरी चिनिएका थिए त्यस प्रकारले स्वर्गदूत दानियलसँग बोल्दछन्।
Now, most of us are very concerned about our reputation.
अनि हामीमध्ये धेरैजना चाहिँ हाम्रो नामको सम्बन्धमा, हाम्रो प्रसिद्धिको सम्बन्धमा हामी वास्ता गर्दछौँ।
We may be concerned about our reputation among men.
अनि मानिसहरूको बिचमा हाम्रो नाम कसरी चलेको छ, कस्तो चलेको छ, इज्जत कस्तो छ भन्ने विषयमा हामी वास्ता गर्ने गर्दछौँ।
We may be concerned about our name among the brethren.
अनि दाजुभाइहरूको बिचमा हाम्रो नाम कसरी चलेको छ भन्ने विषयमा हामी वास्ता गर्दछौँ।
I wonder how many of us are concerned about our reputation in heaven.
तर म छक्क पर्दछु, हामीमध्ये कतिजना चाहिँ हाम्रो नाम स्वर्गमा कस्तो छ भन्ने विषयमा हामीले वास्ता गरेका छौँ।
Are we like Daniel?
के हामी दानियल जस्ता छौँ?
Is our name well known in heaven?
के हाम्रो नाम स्वर्गमा अति परिचित छ?
And are we known as persons who are well loved?
अनि हामी अति प्रिय व्यक्तिको रूपमा के चिनिएका छौँ?
And these are very real tests for every one of us.
अनि यो चाहिँ हामी हरेकको निम्ति एउटा साँचो जाँचको कुरा हो।
Because there's a day coming when the Lord Jesus is going to review all our lives here.
अनि हामीले यस संसारमा कसरी जीवन निर्वाह गरेका छौँ ती सबै कुरो लाई फेरि पनि एउटा दिन आइरहेको छ, प्रभुले त्यसलाई हेर्न गइरहनु भएको छ।
And there's a day coming when the Lord Jesus will let us know what he thinks of each one of us.
अनि एउटा दिन आइरहेको छ कि उहाँले हामी हरेकको विषयमा के सम्झिनुहुन्छ त्यो विषयमा हामीलाई उहाँले चाल पाउन दिनुहुनेछ।
The more we think of that day, the more we should be concerned about our present behavior.
अनि त्यो दिनको विषयमा जब हामी सम्झिँदछौँ, जुन दिन प्रभुले हाम्रो विषयमा सबै कुरा प्रकट गरिदिनुहुनेछ, जब जब त्यो दिनलाई सम्झिँदछौँ तब तब त्यो समयको विषयमा यो संसारमा हामी कसरी जिरहेका छौँ हामीले वास्ता गर्नुपर्दछ।
So in the upper room, what was their main activity?
अनि त्यो माथिल्लो कोठामा खास कुराहरू चाहिँ के के भए त?
Were they just there to spend time together?
के उनीहरू त्यसै भेला भएर समय बिताउनको लागि भेला भएका थिए?
To spend it in a friendly and social way?
अनि सामाजिक रीतिले समय बिताउनको लागि उनीहरू भेला भएका थिए?
But in verse 14 it says, these gave themselves all with one accord to continual prayer.
अनि 14 पदमा लेखिएको छ कि यी सबै एकै मनका भएर प्रार्थनामा एकहोरो लागिरहन्थे।
Then, of course, the scripture does not forget the sisters.
अनि यो कुरो साँचो हो कि धर्मशास्त्रले दिदीबहिनीहरूलाई बिर्सँदैन।
So often we forget the sisters.
हामी धेरैचोटि दिदीबहिनीहरूलाई बिर्सिहाल्दछौँ।
And so often we forget how important they are to the public position of the testimony.
अनि साक्षीको, मण्डलीको साक्षीको सार्वजनिक अवस्थामा दिदीबहिनीहरू कति महत्त्वपूर्ण छन् भन्ने कुरा हामी प्राय बिर्सिहाल्दछौँ।
And so they continue in prayer.
अनि उनीहरू प्रार्थनामा लागिरहे,
Because the house of God is supposed to be a house of prayer.
किनभनेदेखि परमेश्वरको घर चाहिँ प्रार्थनाको घर हुनुपर्दछ।
In fact, there's one country we visit where the meeting rooms are known as houses of prayer.
अनि एउटा देशमा जहाँ हामी गयौँ त्यहाँनिर सेवा घरलाई चाहिँ प्रार्थनाको घर भनेर जानिएको थियो।
And prayer is supposed to be the most important feature of the house of God.
अनि परमेश्वरको घरको सबैभन्दा मुख्य कुरा चाहिँ प्रार्थना हो।
But unfortunately, that's not the case with us today.
तर अभाग्यवश त्यस्तो अवस्था अहिले छैन।
We spend a lot of time in preaching,
हामी प्रचारमा, वचन दिने काममा चाहिँ धेरै समय बिताउँदछौँ
or we may spend a lot of time in teaching.
अनि हामी शिक्षा दिने काममा हामी बेसी समय बिताउँदछौँ।
But generally speaking, only a small proportion of our time is spent in prayer.
तर कम्ती समय मात्र, हाम्रो समयको कम्ती समय मात्र हामी प्रार्थनामा दिने गर्दछौँ।
But the Lord Jesus said, "My Father's house shall be a house of prayer for all nations."
अनि प्रभु येशूले यसो भन्नुभयो, मेरो पिताको घर चाहिँ सबै जाति जातिको निम्ति प्रार्थनाको घर कहलाइनेछ।
And then, when they're together in the upper room, we have a man like Peter.
अनि यो माथिल्लो कोठामा हामीले पत्रुस जस्ता मानिसलाई पनि पाउँदछौँ।
Peter was a man who had rather a history of failure and breakdown.
अनि पत्रुस चाहिँ यस्ता मानिस हुन् जसको इतिहास चाहिँ चुकाउको छ, पतनको छ, गिरावटको उनको इतिहास छ।
But he was also a man who had the great ability of leadership.
तर उनी यस्ता मानिस पनि हुन् जसले चाहिँ अगुवाई गर्ने बहुत ठुलो योग्यता उनकोमा थियो।
So here is Peter with this company of believers.
अनि पत्रुस यहाँ चाहिँ विश्वासीहरूको समूहमा छन्
They do not have the presence of the Lord Jesus.
अनि तिनीहरूको बीचमा प्रभु येशूको उपस्थिति छैन
They do not have the presence of the Holy Spirit.
अनि त्यहाँ तिनीहरूको बीचमा पवित्र आत्माको उपस्थिति पनि छैन।
But Peter recognizes that something has to be done.
तर पनि पत्रुसले त्यहाँनिर केही कुरो गर्नुपर्दछ भन्ने विषयमा चाल पाउँदछन्।
And so he brings the matter to the attention of his brethren.
अनि उनले त्यो विषयलाई चाहिँ अरू दाजुभाइहरूको ध्यानमा ल्याउँदछन्,
Because Peter was a man who knew the Scriptures.
किनभने पत्रुस चाहिँ यस्तो मानिस थिए जसलाई धर्मशास्त्रको ज्ञान थियो।
And he knew that in the Scriptures he could learn the mind of God.
अनि धर्मशास्त्रको ज्ञान भएको खण्डमा परमेश्वरको मन उनले जान्न सकेका थिए।
And he had a wonderful appreciation of the person of David.
अनि दाउदको व्यक्तित्वको विषयमा उनले धेरै राम्रो उनले वास्ता गरेका थिए।
And so Peter begins to tell us about the history of Judas.
अनि यहाँनिर पत्रुसले यहूदा इस्करियोतीको इतिहासको विषयमा, कथाको विषयमा यहाँनिर कुरा गर्दछन्।
Judas was a man who had been in the company of the Lord Jesus for 3.5 years.
यहूदा इस्करियोती चाहिँ यस्ता मानिस थिए जसले 3.5 वर्षसम्म प्रभु येशूको साथमा हिँड्ने मौका पाएका थिए।
And he was a man who was given a very responsible position amongst the brethren.
अनि यो यहूदा यस्तो मान्छे थियो जसलाई चाहिँ ती दाजुभाइहरूको बीचमा एउटा ठुलो जिम्मेवारी सुम्पिएको थियो।
But Judas loved himself more than he loved the Lord Jesus.
तर प्रभु येशूलाई भन्दा यहूदाले आफैलाई बेसी प्रेम गरेका थिए।
When Judas saw people spending money on the Lord Jesus, he found fault with them.
अनि जब यहूदाले मान्छेहरूले जब प्रभु येशूको निम्ति पैसा खर्च गरेको यहूदाले देख्थे, त्यति बेला यहूदाले दोष लगाउँथे, उनीहरूको गल्ती पक्रिन्थे।
And he said to them, "Why are you spending so much money on the Lord Jesus?
अनि यहूदाले यसो भन्थे, प्रभु येशूको निम्ति यत्रो पैसा किन खर्च गर्नु भनेर भन्थे,
After all, I am the treasurer.
किनभने म चाहिँ कोषाध्यक्ष हुँ, पैसा रुपियाँ राख्ने जिम्मेवारी चाहिँ मेरो हो,
I have the bag.
अनि किनभने ब्याग मेरोमा छ, थैली मेरोमा छ,
And why don't you leave it all with me?"
अनि यो सब कुरा मेरो हातमा किन तपाईँहरूले छोड्नुहुन्न, यो काम म गरिहाल्छु नि।
So he has a sad, sad history of failure,
किन र यसरी यहूदाको चाहिँ बडो दुःख लाग्दो पतनको चुकाउको इतिहास थियो,
simply because he thought too much about himself.
किनभनेदेखि यहूदाले आफ्नो विषयमा नै ज्यादा सोचेका थिए,
And he never thought enough of the Lord Jesus.
तर उनले प्रभु येशूको विषयमा काफी मात्रामा सोचेका थिएनन्।
And we all know we've had experiences like that in our own lives.
अनि हामी जान्दछौँ कि हाम्रा स्थानीय मण्डलीहरूमा पनि त्यस्तो प्रकारको अनुभवहरू हुँदछन्।
When self always takes the first place.
अनि हामी आफै नै पहिलो स्थान त्यहाँनिर लिँदछौँ।
But God will completely expose such a man. God will completely expose such a man as Judas.
अनि यस्तो यहूदा जस्तो मान्छेलाई परमेश्वरले पुरा पुरा तौरले प्रकट गरिदिनु हुँदछ।
It wasn't simply that he died.
अनि उनी मरे भन्ने कुरा मात्र होइन।
But in verse 18 it says that he fell down headlong, burst in the midst, and all his bowels gushed out.
अनि 18 पदमा लेखिएको छ, अब त्यस मानिसले अधर्मको कमाइबाट एउटा जग्गा किन्यो र उँधो मुन्टे भई खसेर त्यो माझमा फुट्यो औ त्यसका सबै आन्द्रा भुँडीहरू निस्के।
For God will always expose publicly what is against Christ.
अनि जति जति कुराहरू चाहिँ ख्रीष्टका विरोधमा छन् ती सबै कुराहरूलाई परमेश्वरले बाहिर निकालिदिनुहुन्छ, बाहिर सबैले देखुन् भनेर बाहिर प्रकट गरिदिनुहुन्छ।
And it's very easy to read the Bible.
अनि बाइबल पढ्नु त बडो सहज छ।
And it's very easy to say, well, that's what Judas did.
अनि यहूदाले गरेको विषय कुरा हो यो भनेर भन्नु त बडो सजिलो छ।
And we might think our hearts are different.
अनि हामी सोच्न सक्दछौँ कि हाम्रो हृदय त यहूदा जस्तो छैन, भिन्नै किसिमको छ भनेर हामी सोच्न सक्दछौँ।
But we all have the same kind of hearts.
तर हाम्रो पनि त्यस्तै प्रकारको हृदय हुन सक्दछ।
And we're all very interested in self.
अनि हामी सबैजना आफ्नै विषयमा मात्र बेसी चासो राख्ने हुँदछौँ।
And Peter was very concerned about such conditions being found amongst the brethren.
अनि दाजुभाइहरूको बिचमा जो अवस्था पाइएको छ त्यो विषयमा पत्रुस बडो चासो राखेका छन्।
Someone might say, well, Judas just loved money too much.
अनि कतिले यसो भन्दछन् कि यहूदाले पैसा रुपियाँलाई काफी प्रेम गर्थे।
But of course, that's the same when you go to Acts chapter 5.
अनि जब हामी प्रेरित 5 अध्यायमा जान्छौँ त्यही कुरा हामी त्यहाँनिर पनि पाउँदछौँ।
And you read the story of Ananias and Sapphira,
अनि त्यहाँनिर हननिया र सफिराको कथा हामी पढ्न पाउँदछौँ।
persons who loved money too much.
अनि तिनीहरूले पनि, ती व्यक्तिहरूले पनि पैसा रुपियाँलाई काफी प्रेम गरे।
And the same when you go to Acts chapter 8.
अनि प्रेरित 8 अध्यायमा पनि हामी त्यही कुरा पाउँदछौँ।
And you read the story of Simon.
अनि त्यहाँनिर साइमोन नाम गरेको व्यक्तिको विषयमा हामी पढ्न पाउँदछौँ।
And Simon thought he could buy spiritual things with money.
अनि साइमनले यस्तो सोचेका थिए कि आत्मिक कुरा चाहिँ उनले पैसा रुपियाँद्वारा किन्न सक्दछन् भनेर सोचेका थिए।
And of course, this is a mistake that many of us make today.
अनि साँचो हो, यस्तो प्रकारको गल्ती हामी मध्ये धेरैले यी दिनहरूमा पनि गर्न सक्दछौँ।
So when we read the scriptures, we should not be too quick to condemn the persons we are reading about.
अनि जब हामी धर्मशास्त्र पढ्दछौँ त्यति बेला जसको विषयमा हामी पढिरहेका छौँ तिनीहरूलाई झटपट दोष लगाउनका लागि हामी तत्पर हुनु हुँदैन।
But we should recognize that their failures may be our failures.
अनि हामीले त्यति बेला यस्तो ख्याल गर्नुपर्दछ कि तिनीहरूको चुकाउ चाहिँ सायद मेरो पनि चुकाउ हुन सक्दछ भनेर हामीले ख्याल गर्नुपर्दछ।
And when we recognize that, it will keep us in a spirit of lowliness.
अनि जब हामी त्यो कुरोलाई ख्याल गर्दछौँ त्यति बेला नम्रताको आत्मामा हामी आउन सक्दछौँ।
Well, I see the time's up, so we'll leave this chapter till later on.
र अहिले समय भयो, त्यसकारण भरेको लागि हामी यो अध्याय राख्नेछौँ।